इच्छा।
नमस्कार दर्शकवृन्द, आज छुट्टै स्टुडियोमा म भेला भइसकेको छु। मेरो साथमा दुईजना गेस्टहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम पालामको चाहिँ ख्यातिप्राप्त हुनुहुन्छ, हाम्रो पूर्वबाट हुनुहुन्छ उहाँहरू। यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार सेवा राजा,
नमस्ते सेवारो, मेरो नाम
नमस्कार सेवारो,
दुवैजना आराम कुशलै हुनुहुन्छ भने चाहिँ
एकदमै सोफार
हाम्रो दिदीलाई कस्तो हुनुहुन्छ अहिले?
म पनि आरामै छु।
अलिक
आराम कुशलै हुनुहुन्छ है।
हजुर कुशलै। हजुर
जस्तै अब दुईजना तपाईँहरू होइन पछिल्लो समयमा अलिकति पालामभित्र हुनुहुन्छ होइन, यो पालामभित्र छिर्नका लागि चाहिँ सुरुमा कसरी सङ्घर्ष गर्नुभयो, यो उमेरसम्म आउँदा पनि यसलाई चाहिँ हामीले बचाइराख्नुपर्छ भन्ने एउटा हुन्छ नि, अलिकति भनिदिनु न विस्तृतमा दाइले चाहिँ।
हजुर। हस्, धन्यवाद, thank you. मेरो नाम ऋतुमान आङबुङ। मेरो जन्मभूमि चाहिँ तेह्रथुमको जलजले पाउँदिन हो।
हजुर
तर त्यसपछि आर्मीमा जोइन भएपछि 19-20 वर्ष आर्मी करियर सकेपछि धरानमा सेटल डाउन बसोबास भयो।
हजुर हजुर, ए हजुर हजुर हजुर,
त्यसपछि अब यो अहिलेको हाम्रो ब्रिटिस गभर्मेन्टको अहिले यो जुन फेसिलिटी भनौँ न, अब हामीहरूलाई सुविधा भनौँ न, हाम्रो पाउँदर अनुसार चाहिँ अहिले चाहिँ म युके लन्डनमा बसोबास गर्छु।
अह सुविधा तपाईँहरूले पाउने सुविधा हुन्छ नि त। हजुर हजुर, ए हजुर हजुर हजुर। भनेपछि तपाईँहरू पहिले जस यो जस्तै आर्मी हुनुभन्दा अगाडि र अहिलेको पछाडि जुन एउटा ग्याप छ नि होइन, आर्मी हुनुभन्दा पहिले चाहिँ तपाईँहरू यो पालाम गाउनुहुन्थ्यो या गाउनुहुन्न थियो, के थियो त्यतिखेर?
हजुर, अभियसली गाउँथ्यौँ, तर अब अहिलेको जो टेक्नोलोजी जस्तो त्यो समयमा थिएन।
गाउनुहुन्थ्यो है त्यतिखेर? टेक्नोलोजी थिएन। हो हो
यदि हो अब हामी वन जङ्गल, अब मेलापात अनि अब मेला बजार होइन, दुःखको सुखको काममा भेट्दा ओर्दा अब आफूले जस्तो जानिन्छ त्यही किसिमले हामीले गाउने चलन थियो।
हो हो हो,
तर त्यही चलनलाई चाहिँ अहिले सम्झेर ल्याउँदाखेरि अहिलेको अब let's say भनौँ न 30-40 वर्षपछि अन्तरालमा आउँदाखेरि धेरै चेन्जेस आएको छ।
डिजिटल वर्षको अन्तरालमा धेरै चेन्जेस।
यो चाहिँ एकदमै म आफै पनि अनुभव गर्न सक्छु।
हो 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 हो,
बहिनीलाई कस्तो लाग्छ पनि
मलाई पनि त्यही हो। अब पहिला अब त्यस्तै थिएन होइन, त्यसले गर्दाखेरि अब यस अहिले आएर चाहिँ जस यो हाम्रो यो विश्वव्यापी अनलाइन प्रतियोगिता
हो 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 हो, ए
त्यो लकडाउनको बेला युकेमा
दुई
हजुर हजुर।
म थिएँ।
ए त्यतिखेर तपाईँ यो पहिलो लकडाउन कि सेकेन्ड लकडाउनमा?
हजुर युकेमा, हजुर पहिलो लकडाउन।
पहिलो लकडाउनमा।
अनि त्यतिखेर नै म त्यहाँ हेरेर सबै आदाङ बादाङमाहरू हाम्रो लिम्बू जातिहरू सबैको यसरी त्यहाँ भिडियोमा आउँदा गाउँदा होइन, अनि मैले भाग पनि लिएको
ए त्यतिखेर तपाईँले पनि भाग लिनुभएको थियो?
थिएँ, तर आउँदैन थियो।
हजुर।
मेन चाहिँ अब जे आफ्नो लिम्बुनीको
हो हो हो,
उसले गर्दा होइन, अनि लिएको थिएँ। जे अनुभव भयो अनि खुसी लाग्यो। अनि त्यो गर्दा गर्दै त्यो अनि हेर्दै हेर्दै जाँदाखेरि जेस अलिअलि म पनि सिकेँ। अनि सिकेर जेस अहिले म पालम पनि गाएको छु। अनि मेरो फर्स्ट पालम सेरी लाभेमा गाएको छु, दिदी जबेको उहाँसँग गाएको छु।
ए पक्कै पनि पक्कै पनि।
अनि अहिले देखि लिएर मेमजिबे खिबे, अनि अहिले दुईवटा नयाँ पालम पनि सुटिङ भइसकेको छ।
ओहो,
अनि त्यसमा पनि मैले गाएको छु।
भनेपछि यो पालाम भनिन्छ होइन, अब कतिपय अब हामी लिम्बू समुदाय अब यता राई समुदायले त पालाम भनेको यो हो यो बुझिन्छ, तर यदि हामीले अन्य होइन अरू अब जस्तै अब मधेस प्रदेशलाई बुझाउनु पर्यो भने यो पालाम भनेको चाहिँ ठ्याक्कै के हो कस्तो हो भन्ने चाहिँ यसलाई यो तरिकाले बुझिन्छ है भन्ने चाहिँ के हो यसको लागि चाहिँ
हजुर
यो चाहिँ कस्तो छ भने
हाम्रो दाइलाई मैले पालाम भनिन्छ होइन।
पालम अब तपाईँको अघि मैले भने जस्तै अब सुख दुःख भेट छुट्टिने यो क्रमको के भन्छ शब्दहरू हुन्छ।
हजुर हजुर,
तर अब त्यसलाई अब अन्य समुदायहरूले त अब हाम्रो याक्थुम भाषा त बुझ्नुहुन्न होइन, तर अहिले को प्रविधिमा सबटाइटल्स हामीले चाहिँ जस्तै तपाईँ र मेरो आज भेट भयो, छुट्टिनु पर्यो भन्ने उसलाई चाहिँ हामीले अब हाम्रो भाषामा भनिन्छ, तर सबटाइटलमा चाहिँ नेपालीमा पनि तल लेख्दाखेरि अझ
भाषा त बुझ्दै, याक्थुम्बा भाषा त बुझ्दैन नि त। हो हो हो। ए मुनि तल डिस्क्रिमिनेसन हुन्छ भनेपछि।
हुन्छ। हजुर, हुन्छ।
डिस्क्रिप्सन हुन्छ। त्यसले गर्दाखेरि अरू समुदायले पनि धेरै मैले हेरेको पाएको छु।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब शब्दहरू यता हामीले भनेको सबै त बुझ्नुहुन्न होला, तैपनि सबटाइटलले गर्दाखेरि जस्तै 50% त त्यसो पनि बुझ्नुहुन्छ होला जस्तो लाग्छ होला।
हो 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 हो, बुझिन्छ। त्यसो गरेर जस्तै अब मैले अब तपाईँलाई समसामयिक कहाँ जोडेँ भने तपाईँ त अब एक्स आर्मी, तपाईँले अघि भन्नुभयो ब्रिटिसमा होइन, लामो समयसम्म यहाँले अब रोजगार गरेर त्यहाँ दिनहरू बिताउनु भयो होइन।
हजुर,
म ठ्याक्कै फेरि कमब्याक यो क्षेत्रमा चाहिँ तपाईँ कसरी आउनुभयो क्या फेरि पनि क्या?
यो अलिकति कस्तो हुँदो रहेछ भने अब सानो उमेरमै भर्ती भएर अब गइयो, सबैजनाको अब त्यस्तै नै हुन्छ प्रायः जसो यङ जेनेरेसनमै।
हजुर। हजुर हजुर। हो हो हो।
तर अब आर्मीको करियरमा अब 19-20 वर्ष सर्भिस गरियो, गर्दाखेरि कस्तो त्यो बेला चाहिँ कस्तो थियो भने अब 3 to 4 वर्षमा छुट्टी आउने गर्दाखेरि छुट्टी पनि तपाईँको 3 to 4 महिना, 3 to 4 महिनामा त के गर्ने होइन।
ए ए के गर्ने त्यति लामो छुट्टी?
अनि अब पारिवारिक उसमा हुन्थ्यो, अब आफ्नो व्यावहारिक उसमा पनि हुन्थ्यो। अनि अब छोटो समयलाई चाहिँ युटिलाइज गरेर यसो धान नाच्ने त्यस्तै भेटभाट उ हुन्थ्यो। तर जब रिटायर भइसकेपछि चाहिँ अलिकति कस्तो हुँदो रहेछ भने अलिकति फ्री टाइम जस्तो पनि हुँदो रहेछ कि। त्यसले गर्दाखेरि पहिला अब 15-16 वर्षमा धान नाचिएको, अब पछि के भन्छ 50 वर्ष नाघिसकेपछि पनि त्यसलाई चाहिँ त्यो मेमोरी एकदम भइराख्दो रहेछ कि।
हो हो। ए हजुर हजुर।
अनि त्यो चाहिँ अलिकति के हुन्छ भने भित्री आफ्नै हृदयबाटै पनि आफूले चाहिँ चाहना लिनु पर्दो रहेछ कि, न कि अब यो अनलाइन अघि बहिनीले हजुर मेन्सन गर्नुभयो, अनलाइन यो पालम कम्पिटिसन एकदमै राम्रो हाम्रो समुदायको लागि एकदमै राम्रो भएर आयो।
हो, सही कुरा सही कुरा सही कुरा। उहाँले भन्नुभयो नि अघि अनलाइनमा देखिसकेपछि मैले
अब धेरै के भन्छ कलाकार गायकहरूले भाग लिनुभएको थियो।
कलाकारहरू
अनि त्यसैलाई अब अहिलेको प्रविधिमा चाहिँ अब तपाईँको डिजिटलाइज भयो, युट्युबहरू धेरै पालमहरू चाहिँ त्यहाँनिर प्रसारण हुँदाखेरि चाहिँ त्यहाँ सुन्ने मौका धेरै पाइयो नि त।
डिजिटलाइज आयो। हो हो हो। अच्छा।
हो, त्यो सुन्दा सुन्दै अब बहिनीको के भन्छ त्यो फर्स्ट पालमको लयहरू पनि सुन्नु पाउँदाखेरि चाहिँ अब हामी यहाँ के भन्छ नजिकै पनि त्यतिकै परिचय पनि भयो। अनि दाई अनि बहिनी मेरो परिवारसँग हामी सल्लाह गरेर अनि त्यहाँदेखि चाहिँ त्यसपछि चाहिँ तिम्बुङ पोखरी उहाँहरूले च्यानल खोल्नु भएको थियो।
ए
अनि म चाहिँ लास्ट इयरदेखि चाहिँ उहाँले खोलेको च्यानलमा चाहिँ जोइन्ट हुनु पुगेँ।
ए पछि जोइन हुनुभयो तपाईँ चाहिँ।
हजुर, अनि लास्ट इयर चाहिँ अब 3-4 वटा हामीले भिडियो सुट गऱ्यौँ। यसपालि चाहिँ त्यसलाई अलिकति भिन्नै तरिकाले अनि 5-7 वटा जस्तो गरेको छौँ। अब यो पालम अनि यो हाम्रो
भनेपछि तपाईँको यो अरू गीतभन्दा ज्यादा जस्तो धेरै जस्तो पालाम नै गीत।
पालम अनि एउटा डकुमेन्ट्री जस्तो सानो छोटो पनि छ।
हजुर।
अब यसलाई चाहिँ अब हामीले यही अब भिडियो मार्फत तिम्बुङ पोखरी मार्फत नै हामीले रिलिज गर्ने हाम्रो प्लान छ।
ए रिलिज गर्ने। हजुर हजुर।
अनि अब यो क्षेत्रमा आएपछि अब यस्तो हुँदो रहेछ, आफू जुन क्षेत्रमा डाइभर्ट भयो त्यही क्षेत्रको के भन्छ आफ्नो दाजुभाइ दिदीबहिनी ऊहरू त्यसरी धेरै चिन्ने ऊ हुन्छ।
हो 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 हो। हो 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 हो।
अब तपाईँसँग परिचय नै भएको थिएन होइन।
भएको थिएन होइन।
अब यही हाम्रो के भन्छ कञ्चन भाइ को मार्फत थ्रु यसरी अब हामीलाई मौका दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि होइन, हृदयदेखि नै।
हाम्रो कञ्चन। हजुर हो। पक्कै पनि पक्कै पनि।
अनि त्यसले गर्दाखेरि अब हेरौँ, अब आशा छ हामीले राम्रै गरे जस्तो लाग्छ। बहिनीको दुईवटा मेरै जन्मभूमि उसमा दुईवटा उहाँकै स्वर लयमा चाहिँ गऱ्यौँ।
आहा, पक्कै पनि। अब तपाईँ त अब पालाम गाइराख्नुहुन्छ होइन, अब दर्शकहरूले पक्का पनि कस्तो छ होला पालाम होइन सुन्ने खुल्दुली हुन्छ नि त।
हजुर
हजुर।
अब अलिकति तपाईँले एउटा सानो छोटो मिठो एउटा पालाम एकदम तपाईँलाई मनपर्ने पालाम होइन हुन्छ नि, धेरै गाइन्छ तर धेरै गाउँदाखेरि एउटा दुईवटा चाहिँ यस्तो हुन्छ कि त्यसले चाहिँ आफूलाई पनि मन खाएको हुन्छ होइन, र दर्शक श्रोताहरूलाई पनि त्यसले मन जितेको हुन्छ क्या।
हजुर।
थोरै तपाईँको मुखबाट गुनगुनाउनु पऱ्यो क्या त्यो चाहिँ।
मेरो फर्स्ट भिडियो पालङ सेरी लागे, त्यसको छोटो म
हजुर, ओके ओके, हुन्छ।
चाहन्छु।
हाम्रो क्यामेरा हेर्दै पनि तपाईँले।
हुन्छ, हस् त। सेक्नु रे अन्धम
आहा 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 आहा। अब यो सुन्न त सुनियो, अलिकति बुझ्न चाहिँ गाह्रो हुन्छ हामीलाई चाहिँ होइन। यो अलिकति भन्दैन नि, यो खास चाहिँ यो शब्दहरूले छोटो मिठोमा के भन्न खोजेको थियो होइन, किनभने यो हामीले पालाम भयो, अब हाम्रो माथि पहाडतिर अब ठाडो भाकाहरू भनिन्छ नि, त्यसमा एउटा शब्दहरूले त्यो भावना लुकेको हुन्छ क्या त्यहाँ होइन।
हजुर। जस्तै अब पश्चिम हाम्रो नेपालकै पश्चिमी भाग अथवा लोकदोहोरी भन्छ, पहिला गजल पनि हुन्थ्यो, लोकदोहोरी साँझ भन्नु भने शब्द त त्यस्तै त्यस्तै हो।
हो हो, लोकदोहोरी, हो हो हो,
गर्दाखेरि बहिनीले अहिले भन्नु खोज्नु भएको चाहिँ
सेकमुरी अन्दङ भनेको चाहिँ अब सेकमुरी चाहिँ हाम्रो लिम्बूमा होइन, लिम्बूमा एकदम के भन्छ है, यो सेकमुरी अन्दङ चाहिँ एकदम लिम्बूमा हामीले एकदम शुभ दिने
शुभ शुभ दिन अथवा शुभ साइत
त्यो सेकमुरी बेला चाहिँ होइन, यसो
त्यसमा दिन्छ।
ए
यसो यो नायनहरू गर्दा
दही भन्नाले त्यो हामीले धान झाँट्दा झाँटिन्छ नि,
यो एकछिनै माङ्गेनाहरू गर्दा चाहिन्छ।
गर्दा
ए सेकमुरी भनेको।
त्यो चाहिँ एउटा
अन्त चाहिँ एउटा हाम्रो लिम्बूको नभई नहुने एउटा सेकमुरी हो।
ए
अनि अन्दङ भनेको चाहिँ हामी एकदम त्यो चाहिँ अन्दङ भन्ने बित्तिकै चाहिँ त्यो एकदम अन्त हुने एकदम अन्दङ फुङ भन्छ त्यसले।
ए जस एउटा आफ्नो संस्कृतिसँग होइन मिलेको, किनभने हाम्रो त्यो त पहिल्यैदेखि अब पुर्खौ पुर्खौदेखि त्यो आएको चिजहरू हो नि त त्यो त होइन,
हजुर, मिलेको।
हजुर हजुर
हजुर हो, हजुर।
त्यसले नै समेटेर यहाँले अहिले
समेटेर हजुर
त्यसरी शब्द पालाम हातपारे।
पालाम भयो, हाकपारे भयो होइन, यसमा ल्याउनुहुन्छ भने
हजुर।
ल्याउनु।
चाहिँ
जस्तै अब तपाईँ हामी फर्स्ट टाइम पहिलोचोटि भेट भएको छौँ भने हाम्रो परिचय छैन भनेदेखि त्यसलाई त्यही किसिमले नै हामीले परिचय गरेर उठाउँछ कि पहिलोचोटि चाहिँ अब तपाईँहरू यहाँ आउनु भएछ, परिचय थिएन, अब परिचय गरौँ, अब हाम्रो सानो सम्बन्ध के कस्तो हो भनेर पहिला केलाउँछौँ, त्यसपछि परिचयमा बढाउँछौँ।
छैन, परिचय पनि गर्न सकिन्छ। आहा, हो हो,
गर्दाखेरि अब हाम्रो यो जुन परिचयलाई चाहिँ यसरी नै जोगाएर लैजाउँ, इन फ्युचर भविष्यमा चाहिँ चिनजान गरौँ, बोल्दै जाउँ भनेर हुन्छ।
अच्छा,
अब यो चाहिँ फर्स्ट उसको अब दुःखको काम सुखको काममा त्यस्तै किसिमले अब यसरी भेट भयौँ गर्दाखेरि हामीलाई पनि अब दुःखकै काम भन्दाखेरि पनि हामीलाई यस्तो यस्तो भएको छ गर्दाखेरि यसरी भेट भयो गर्दाखेरि यस्तो चाहिँ कसैलाई नपरोस् भन्ने एउटा प्रार्थना गरौँ भन्ने हो, त्यस्तो किसिमले
अच्छा, हो हो, अच्छा, जस्ट
दुःखमा दुःखमै शब्द हुन्छ, सुखमा सुखमै, बिहेमा बिहेमा, त्यस्तै हो
सुखमा
आउँछ।
अब सोल्टी सोल्टिनाहरू
पाला। हजुर,
अझ त्यस्तै किसिमले तरेमा
भेट्दाखेरि होइन, तरेवा तरेवा के भन्छ नि होइन, तरेमा भेट्दाखेरि त्यो त्यतिखेरको छुट्टै हुन्छ होइन।
तरेवा तरेवा
हजुर हजुर
छुट्टै हुन्छ हाम्रो।
एक प्रकारको यो संस्कृति नि छुट्टै खालको हुन्छ क्या यो माहौल होइन भन्छ।
हजुर
जस्तै अब तपाईँ त होइन धेरै जस्तो अब विदेश युकेतिरै बसिराख्नुहुन्छ अब तपाईँ त विभिन्न पालाम हाक परेर गाइराख्नु हुँदो रहेछ होइन, अब त्यो उहाँसँग पनि तपाईँहरू सहकार्यबाट गाइराख्नु भएको छ होइन।
हजुर, म अब गायक त होइन, त्यही पनि सुनि चाहिँ राख्छु।
होइन भन्नु भन्यो नि इच्छा हो क्या, इच्छा भइसकेपछि हामीले जे पनि गर्ने हो
भन्नु इच्छा हो कि।
पालमको निर्माता कलाकार राजमा हुनुहुन्छ।
नि हो। अब निर्माता तपाईँ नै हुनुहुँदो रहेछ होइन, तर यसको व्यवस्थापन खर्चहरू त पक्कै पनि लाग्छै लाग्छ होइन, कसरी यो चाहिँ तपाईँले म्यानेज गर्नुहुन्छ क्या यो चाहिँ?
हजुर। यो चाहिँ कस्तो हुँदो रहेछ, आफूलाई के भन्छ, तँ चाह म पुऱ्याउँछु भन्ने एउटा छ नि हाम्रो नेपाली उखान।
हो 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 हो
त्यस्तो अब पहिलो कुरा चाहिँ अब यो पालमहरू चाहिँ पहिला हामीले शब्दहरू सङ्कलन गरिन्छ, अनि शब्दहरू सङ्कलन गरिसकेपछि त्यसलाई अब अडियोमा अब रेकर्डिङ गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ अब कसरी उता भिडियोमा गर्ने होइन भन्ने चाहिँ त्यो गरिन्छ।
हजुर हजुर
अब तपाईँको यसमा त मैले मात्रै पनि हुँदैन, मेरो परिवार फ्यामिलीको पनि धेरै ठुलो भूमिका सायद छ।
हो हो
त्यस्तै बहिनीको पनि दाई नानीहरूले पनि धेरै सहयोग गर्नुभएको छ होइन।
हो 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 हो। होइन, एउटा साथ सपोर्ट भएन भने आफूले एक्लैले गर्छु भन्यो भने त सम्भव हुँदैन नि त फेरि यो चिजहरू।
भएन त हुँदैन, हुँदैन, त्यो चाहिँ हुँदैन, कुनै चिज पनि त्यसरी चाहिँ ऊ हुँदैन। यो चाहिँ पहिलो कुरा अब घर सल्लाह हुनै पर्यो, अनि त्यसपछि व्यावहारिक उसमा साथ सपोर्ट चाहिँ हुनैपर्छ। अब यसमा त्यति मात्रै भएन, अहिलेको महँगीमा फाइनेन्सियल एकदमै धेरै गाह्रो छ।
हो, फाइनेन्सियल त धेरै गाह्रो हुन्छ।
तपाईँको डे बाई डे गर्दाखेरि अब हाम्रो समुदायको धेरै दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यो पालम हाकपारे साम्लो ओर धेरै के भन्छ रेकर्ड गरिसक्नु भएको छ, सुटिङ गरिसक्नु भएको छ।
हो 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 गरिसक्नु भएको छ।
अनि कतिपयले सोध्नुहुन्छ कति लाग्छ के हुन्छ भन्ने हो, त्यस्तो सल्लाह पनि दिनुहुन्छ।
ए उत्सुकता हुन्छ नि त उहाँहरूलाई पनि।
तर यो अब भन्नु यति नै भन्नु सकिँदैन, यो चाहिँ डिपेन्ड अन तपाईँको के अरे डिस्टेन्स, अब कति टाढा कति दिन होइन, समय कति खान्छ त्यो अनुसार पनि हुन्छ। अनि अब कलाकारहरू अब तपाईँले के भन्छ त्यत्तिकै बोलाएर लगेर खिचेर मात्रै पनि भएन, उहाँहरूको पनि मन बुझाइदिनु पर्यो।
पनि भएन। हो हो केही सही कुरा सही।
अब मेरो विषयमा अथवा हाम्रो विषयमा भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ पहिल्यै एग्रिमेन्ट नै के भन्छ गरेको थियो होइन बहिनी, एग्रिमेन्ट नै गरेर अब मेन लिफ्टर भन्छ त्यो भोइस पालम उसले तपाईँहरूलाई अब दिनको अब कति दिन लाग्छ यो किसिमको होइन, अनि के भन्छ सहयोगी अब कलाकारहरूलाई तपाईँहरूलाई यो यति दिनको अथवा दिनको यतिले यो दिन यति यति हुन्छ है भनेर पहिल्यै हामीले चाहिँ सल्लाह गरेर त्यसरी के भन्छ गऱ्यौँ भनौँ न।
ए एग्रिमेन्टै गरेर भोइस। हजुर हजुर हजुर। ए
तर अब यो चाहिँ अब हामीले त्यसरी गऱ्यौँ।
गर्नुहुन्छ भनेपछि जस तपाईँहरूको एक आपसमा सहकार्य भयो होइन।
हजुर हजुर हजुर
यदि अब तपाईँलाई आर्थिकको चाहियो भने सहकार्य गरेर सबैले मिलेर गर्दाखेरि युनिटीमा गर्दाखेरि सजिलो पनि भयो होइन, काम गर्नु सजिलो पनि भयो।
हजुर हजुर त्यो हजुर हजुर काम पनि भयो।
अनि अब सबै पनि त्यहाँ इन्भल्भ पनि भयो नि त एउटा होइन, त्यो तरिकाले।
हजुर हजुर हजुर। त्यसले गर्दाखेरि अब त्यसो गऱ्यौँ। अब अरू अरू अब हाम्रो के भन्छ कलाकार दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले पनि अब आफ्नो आफ्नै तरिकाले अब गर्नुहुन्छ होला।
हो हो
तर अब हामीले जस्तो गऱ्यो उहाँहरूले पनि त्यस्तै गर्यो त भन्नु सकिँदैन होइन।
सकिँदैन नि त।
उहाँहरूले अब कसरी गर्नुभयो अब हामीले चाहिँ त्यो किसिमले गऱ्यौँ। तर जे होस् अब अहिलेको समय र अहिलेको उसमा सबैलाई त्यो किसिमले समेट्यो भने अलिकति हाम्रो कल्चर हाम्रो संस्कृति पनि राम्रो हुँदै जान्छ कि जस्तो लाग्यो।
नहुने
अनि त्यस्तै पनि भइरहेको हुन्छ, एकदम खुसी, एकदम मनदेखि नै एकदमै खुसी।
खुसी। जस्तै मैले यता हाम्रो दिदीलाई सोध्न चाहेँ होइन, पालाम गाउनु कतिको गाह्रो हुँदो रहेछ होइन? तपाईँ त हुन त मन हो एउटा होइन, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो होइन? अनि सँगसँगै हुन्छ नि एउटा होइन अब चाहिँ म गर्छु भन्ने एउटा उत्प्रेरणा हुन्छ नि।
गाह्रो हजुर, त्यो पनि हो, त्यस्तो हुनुपर्छ।
हो हो
अनि अब सुरुमा त्यही हो, आफूलाई शब्दहरू लयहरू होइन सुरुमा गाउनु सक्यो भने सजिलो हुन्छ। त्यो गाउनु चाहिँ सकेको छैन, प्र्याक्टिस गरेको छैन, आउँदैन भने गाह्रो हुन्छ।
गाह्रै हुन्छ नि, किनभने यो नर्मल गीतभन्दा पालामहरू भनेको एकदम भाइब्रेटमा
हजुर, म चाहिँ हजुर
धेरै भयो।
हजुर, म चाहिँ अब पहिला गाउनु सकेको थिइनँ।
हुन्छ क्या। हो।
म त्यही पल्टन भएँ नानीहरूसँग, नानीहरूकै फ्यामिलीकै उहाँहरूलाई पनि टाइम दिएँ होइन। गर्दाखेरि म त्यति यो पालनमा थिइनँ। पहिला हाम्रो दिदी दाजुहरू त नाच्नुहुन्थ्यो, देखिन्छ देखि आएको सानो होइन, सुनेर आएको, गाउँमै हुर्केको बास्ता भनेर माइती गाउँ पाँचथर भोगटिपी, मेरो श्रीमान चाहिँ माथि च्याङथारको त्यहीँबाट हो होइन।
ए हजुर हजुर। पाँच ताल। हजुर हजुर,
अनि गर्दाखेरि जे होस् अहिले मैले 3-4वटा गाइसकेँ।
3-4वटा गाइसक्नुभयो तपाईँले।
अब चाहिँ मलाई जेस आउँछ,
अलिक कन्फिडेन्स
अब चाहिँ जस्तै आए पनि म सक्छु भन्ने कन्फिडेन्ट तपाईँलाई भइसक्यो।
भइसक्यो अब चाहिँ त्यस्तै छ। अनि
जस्तै हाम्रो दाइतिर लागेँ म। अब हुन त तपाईँ अब अहिले यतिका उमेर हुनुभयो होइन, अब बुढौली भइसक्नुभयो।
बुढौली
बुढो त के भन्नु, मान्छे बुढो भने मन त भएको छैन होला होइन, सबैको एउटा।
छैन छैन, त्यो त सबैको एउटै त्यहाँ
अब तपाईँ जस्तै अब यो उमेरमा आउँदाखेरि अलिक ढिलो मैले पालाम गर्नु सुरु गरेछु कि अथवा जवानमा चाहिँ नि तपाईँ म हिरो हुन्छु भन्ने तपाईँले त्यसो सोच्नु भएको थियो कि थिएन रहेछ?
होइन। त्यस्तो यो अब यस्तो हुन्छ कि भने अब यो हाम्रो कल्चर, हाम्रो के भन्छ समुदायको पनि उ पर्यो।
हजुर, हो हो,
तर रहर चाहिँ एकदमै थियो भनौँ न, सानैदेखि रहर थियो।
रहर चाहिँ थियो तपाईँलाई।
अनि संस्कार संस्कृतिलाई जोगाउनु पनि होइन, पछि छोराछोरी नाति पनातिहरूले होइन हेर्छन्, बाजेहरू बोजूहरू
संस्कार संस्कृतिलाई जोगाउनु पनि पर्यो होइन। नाति पनातिले पनि हेर्दा ए मेरो बाबा मेरो बाजेहरू त यस्तो पो हुनुहुन्थ्यो रहेछ भन्ने एउटा ऊ हुन्छ।
फेरि त्यो तपाईँहरूको त्यो उमेरमा नि म चाहिँ के सोच्थेँ भने नि, हामी जस्तो यो राई लिम्बूहरू त हिरो हुँदैन होला भन्ने एउटा फिल पनि हुन्थ्यो कि त्यतिखेर होइन?
होइन, त्यो तपाईँको अघि नै पनि मैले मेन्सन गरेँ होइन। अब के भन्छ हाम्रो अहिले मेरो यो अब के भन्छ एजमा उमेरमा आएर पनि म यसमा लागि परेको चाहिँ के भने मलाई चाहिँ पहिला पनि यो चाहना चाहिँ थियो के, तर के भन्छ अब के भन्ने अब समय अब साथ अब त्यस्तै पनि नमिलाले पनि गर्दा पनि होला।
आए हजुर, हो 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 हो,
तर अब अहिले अब सबैतिर सेटलमेन्ट भइसकेपछि त अब अलिकति फ्री पनि भइयो होइन। त्यसले गर्दाखेरि अलिकति दिमाग पनि अब फ्रिली घुम्नु थाल्यो भनौँ न अब त्यसैमा।
हो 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 हो।
अनि त्यसले गर्दाखेरि चाहिँ यसपछि यस हाम्रो यो संस्कृति हाम्रो पालामा बारे यो पछि अलिक म ढल्केर गएको छु।
जस्तै अब हुन त तपाईँ यो पालाम यो गाइराख्दाखेरि त धेरै जस्तो अब आफ्नै कल्चरमा आफ्नै ड्रेसमा पनि तपाईँ सजिनु हुन्थ्यो होइन?
हजुर,
कोही अब यो ड्रेस चाहिँ तपाईँ धेर को कल्चर ड्रेसमा रमाउनुहुन्छ कि नर्मल क्याजुअल ड्रेसमा तपाईँ चाहिँ?
म त कल्चर ड्रेसमै, कल्चर ड्रेस, तर आज पो अचानक यसरी गर्दै गर्दाखेरि
कल्चर ड्रेसमा। अचानक हाम्रो उहाँले त फेरि लगभग लगभग यो त कल्चर ड्रेसै हो नि, यतिको त कल्चरै हो।
कल्चरै हजुर हजुर
झोला हेर्नु न, यो खास मान्छेले अहिले चाहिँ के छ भने विदेशी झोलाहरू जस्तो घुमेको, सिङ जस्तो घुमेकोहरू बोक्छ होइन, तर उहाँले बोकेको टिपिकल हो क्या यो।
हजुर उहाँको प्रायः जहिले यही हुन्छ पनि।
एकदम जहिले मेरो यही हो।
हजुर
भनेपछि तपाईँलाई चाहिँ एकदम
एकदम माया गर्छु मेरो संस्कार संस्कृति हाम्रो भाषा लिपि होइन, एकदम माया गर्छु। त्यसले गर्दाखेरि म एकदम आफ्नै कल्चरमै हिँड्न चाहन्छु, मन पराउँछु।
भनेपछि तपाईँ यो म चाहिँ अब यो लिम्बू समुदायभित्र छु भनेर अरू भएको भए म हुन्थ्यो कि भन्ने तपाईँलाई गुनासो छैन, म यही ठिक छ भनेपछि,
छैन, म यही ठिक छु, यही ठिक छु
यसमै प्राउड
किनभने हाम्रो कल्चरभित्रै।
कल्चर। हजुर, यसमै रमाउन चाहन्छु, रमाउँछु।
के छ हाम्रो दिदीको चाहिँ आगामी योजनाहरू होइन, अब के गर्ने प्लानिङमा हुनुहुन्छ तपाईँ चाहिँ?
अब प्लानिङ त मेरो अब सबै अब जस छोराछोरी, एउटा छोरा एउटा छोरी हो मेरो होइन, सबै कर्म गरिसकेँ। मेरो नाति नाति छोरीपट्टिको नातिहरू पनि ठुल्ठुलो आफ्नो सबै छ, छोरापट्टिको पनि एउटा नातिनी 7 महिनाको छ,
ए
पालमपट्टि अब।
पालमको छ। त्यसले गर्दाखेरि म अब अगाडि चाहिँ अब पालम गाउने होइन, हाकपारे यस्तै हाम्रो यो कल्चरमा अनि त्यहाँदेखि संस्कार संस्कृतिमा त्यसरी नै अगाडि बढ्ने मेरो विचार चाहना छ।
विचार चाहिँ चाहना चाहिँ भनेपछि
हजुर हजुर, होइन दाइ, बढ्ने हो नि होइन?
हजुर ठिक हजुर।
जस्तै अब हाम्रो दाइले चाहिँ आजसम्म अब उहाँले त तपाईँले त 6-7वटा पालाम गाउनु भएको छ होइन, दाइले चाहिँ कतिवटा आजसम्म निर्माण गरिसक्नुभयो?
हजुर,
तपाईँ त एउटा शब्दकार पनि होला, निर्माणकर्ता पनि होला होइन?
शब्दहरू त खासै लेख्नु त लेखेको छुइनँ, तर अब अहिले यसो सम्झिँदाखेरि के भन्छ लेख्नु सकिन्छ कि जस्तो पनि लाग्दैछ है इन फ्युचरमा।
यस,
म चाहिँ अब एक वर्ष क्रस भयो हामी जोइन्ट च्यानल भएको। लास्ट इयर हामीले 4वटा जस्तो बनाएको थियौँ पालम,
ए हजुर, भनेपछि एक वर्षमै 4वटा।
लास्ट इयरको कुरो। अब यसपालि हामीले 6वटा गरेको छौँ।
यस, ए
त्यसमा दुईटामा चाहिँ बहिनीकै भोकल्सहरू लयहरू छ, अनि अरू चाहिँ अरू अरू कलाकारहरूलाई पनि मैले इन्क्लुड समावेश गरेको छु।
हजुर हजुर,
किनभने बहिनी र म मात्रै धान नाचेर बहिनी र म मात्रै देखा परेर हुँदैन
त भएन
अरू
हुँदैन हुँदैन।
हो,
कलाकार अरू गायकहरूलाई पनि
मेरो चाहिँ त्यो के कस्तो भने अरू अरू यङ जेनेरेसनहरूलाई, किनभने यो त हामीलाई त थाहा छ नि त, तर यङ जेनेरेसनलाई चाहिँ कसरी सिक्ने, कसरी के भन्छ यसलाई प्रस्तुत गर्ने भन्ने चाहिँ मेरो भित्री ऊ छ के।
पक्का पनि। यो हो
गर्दाखेरि अरू हजुर हजुर अरू अरू अब यङ उसलाई पनि मैले धेरै अहिलेको उसमा इन्क्लुड के भन्छ समावेश गरेको छु।
मेन त सिकाउनु पर्ने त अब आउने जेनेरेसनलाई सिकाउनु पर्ने हो नि। ह
अनि त्यसले गर्दाखेरि आशा छ उहाँहरू पनि खुसी हुनुहुन्छ होला र इन फ्युचर इन भविष्यमा पनि मेरो चाहिँ त्यस्तै नै छ। गर्दाखेरि बहिनीले पनि गाउनुहुन्छ, अरू अरू गायकहरूलाई पनि, अरू अरू कलाकारहरूलाई पनि के भन्छ समावेश गर्दै लाने मेरो ठुलो अब इच्छा छ हाम्रो, होइन,
समावेश गर्दै भनेपछि अब तपाईँको आवश्यकता अनुसार होइन।
आवश्यक हजुर
आवश्यकता अनुसार। हजुर।
हजुर
अब जस्तै तपाईँ त अब धेर जस्तो अहिलेसम्म त यहाँले पालामहरू होइन मात्रै निर्माण गरिराख्नु भएको छ, के छ अब पछि बिस्तार बिस्तार होइन लिम्बू भाषाकै फिल्म कुनै पो एउटा निर्माण गर्छु कि भनेर त्यस्तो योजना कल्पनाहरू त त्यस्तो केही गर्नु भएको छैन यहाँहरूले?
होइन, राम्रो प्रश्न सोध्नुभयो।
हजुर हजुर,
किनभने अब पालम त एउटा त्यो के भन्छ अब एउटा गीतको माध्यम हो।
गीतको माध्यमबाट भयो होइन,
अब जस्तै तपाईँले प्रश्न गर्नुभयो के भन्छ फिल्म अथवा सिनेमा, होइन, सिनेमा भनौँ न, होइन, यो पनि अब मनमा त लिएको छु।
फिल्महरू सिनेमै एउटा होइन। हजुर हजुर,
अनि अब यसमा अब अहिलेको उसमा हाम्रो भाइ बहिनीहरू धेरै हुनुहुँदो रहेछ, होइन, गर्दाखेरि धेरै जनासँग परिचय त भइसकेको छ।
हो त, हो हो हो।
त्यही पनि अब हेरौँ, अब समय साथसाथै के भन्छ अब सबै चिजले आर्थिकले कतिको अब सहयोग के अरे भन्छ
आर्थिक पनि चाहियो, समय पनि। हजुर
होइन, संस्था
के भन्छ पुर्याउँछ, होइन,
हो।
फ्यामिली।
तर मनमा चाहिँ लिएको छु है।
भनेपछि म अब एउटा फिल्ममा पनि आफ्नो कल्चरलाई एउटा जिउँदो इतिहासमा राख्न सकियो नि त यो भनेको त होइन।
हजुर अब हजुर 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 हजुर
किनभने अहिलेसम्म त के छ भने तपाईँ होस् या हाम्रो होस् कल्चर नि अहिले त जे छ जति छ ठाउँमा मात्रै छ क्या, हाम्रो बाहिर आएको छैन नि।
हजुर हजुर छैन
भोलिको दिनमा अब केटाकेटीहरूले त के सिक्ने, कमसेकम त्यहाँबाट पनि त एउटा शिक्षा पनि भयो नि त त्यो कुरो त होइन। यदि तपाईँले त्यो बनाइदिइराख्नु भयो भने होइन, उहाँहरूले जस्तो तपाईँहरूले जस्तो त्यो गरिदिँदाखेरि त इन फ्युचर आउने केटाकेटी भावी पिँढी त ए यो थियो छ हाम्रो पुर्खा यो थिएछ भन्ने पनि त एउटा हुन्छ नि त होइन।
हजुर हजुर हजुर
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ, रमाइलो कुराकानी छ होइन, दिदीसँग अनि कुरा भइरहेछ
हजुर
हजुर
है। हाम्रो म दिदीलाई अलिकति के सोध्न चाहेँ भने होइन, यतिका वर्षसम्म होइन यहाँ जस्तो अहिले जति यहाँलाई एउटा एक्साइटेड तरिकाले पालामा लाग्नु भएको नि, बच्चामा चाहिँ कतिको तपाईँको त्यो हुन्छ नि क्युरियोसिटी थियो क्या त्यो?
हजुर। बच्चामा जे होस् दिदी दाजुहरू आमा बाबु साथीभाइ गाउँठाउँमा त्यस्तै बिहाहरूमा होइन, अनि त्यो मरौ परौ त्यस्तोतिर नाचेको देख्थेँ, कति राम्रो, बेस खुसी लाग्थ्यो, राम्रो लाग्थ्यो।
हो हो। जस्तै फेरि हाम्रो त के छ भने नि अब बिहेमा अर्कै पालाम हुन्थ्यो होला, अब त्यो मरौपरौमा त्यही खालको पालाम हुन्छ, अर्कै शब्दको पालाम हुन्छ होला होइन।
अर्कै हुन्छ हजुर, अर्कै शब्द शब्द अनुसार शब्द अर्कै युज गरेर नाच्नुपर्ने हुन्छ। अनि जे खुसी लाग्थ्यो, दाजु दिदीहरू सबै नाच्थ्यो, म पनि पछि गएर
केही
सक्छु गाउँछु होला जस्तो लागेको थियो। जे अहिले यतिको उमेरमा आएर पालम जे गाएँ होइन, भिडियो अनि यसरी सुटिङ गरेर पालमहरू निकालिसकेको छु, जे खुसी लाग्छ।
जस्तै तपाईँलाई नि तपाईँको एउटा इच्छा थियो पालाम गाउने, तपाईँले एउटा कुन के अनलाइनबाट भन्नुभयो
हजुर हजुर, इच्छा थियो
हजुर अनलाइन
हजुर, विश्वव्यापी प्रतियोगिता
विश्वव्यापी,
विश्वव्यापी अनलाइन।
हो, त्यो
हजुर
त्यहाँ त्यो
हेरेरै म यतिको सिकेर गाउनु हजुर, यतिको गाउनुभयो,
सिकेर तपाईँले गाउनुभयो होइन, तपाईँले पहिलोचोटि गाउनुभयो होइन, पहिलोचोटि गाएर चाहिँ भिडियो बनाएर प्रत्यक्ष आफैले त्यो भिडियो हेरेर त्यतिखेर चाहिँ कस्तो भयो क्या तपाईँलाई त्यो मन?
साह्रै खुसी, यति खुसी भएँ म, यतिको गाउनु सक्नु भएछु भनेर एकदम खुसी भएँ। मेरो फ्यामिली, मेरो स्टुडेन्ट र साथीभाइ दिदीहरू पनि एकदम खुसी भयो होइन, अनि जस एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ।
हजुर, खुसी छु।
अब जाँदा जाँदै दुवैजनाले
हजुर
हजुर
डुएट एउटा पालाम के छ हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई मिठो पालाम गाएर चाहिँ हामी बिदा लिउँ कि भन्ने मेरो योजना होइन।
दाजु, हजुर अघि मैले भने हजुरले भन्नुहोस्।
म त फेरि के अरे स्वरले त्यति साथ
ठिक छ त,
ठिक छ, अब
दिँदैन।
हजुरको एकदम अर्ग्यानिक एकदम राम्रो लाग्छ मलाई त, हजुरको भोइस पनि राम्रो छ।
थोर थोरै। हजुर हजुर।
ए म
हाम्रो
सन्जो
हाम्रो कल्चर संस्कार संस्कृतिप्रति यसो भन्ने मौका हजुरले दिनुहुँदा खुसी लाग्यो, होइन दाइ?
हजुर।
अनि जे होस् आज त्यसले गर्दा
अनि ठिकै छ, के भन्छ आज अचानक छोटो समयमा यसरी भाइ बहिनीहरूसँग भेट भइयो होइन। अनि अब हाम्रो समुदायको पालामहरू धेरै के अरे बनिसकेको पनि छ, बनाउँदै पनि हुनुहुन्छ, हामीले पनि बनाएको छौँ, अरू अरू साथीभाइ दिदीबहिनी पनि बनाउँदै हुनुहुन्छ।
पक्कै पनि, पक्कै पनि, हो हो
सबैको हाम्रो संस्कारको पालमहरू सुनिदिनुहोस्, हेरिदिनुहोस् होइन।
हो,
आशा छ अब मन पराउनुहुन्छ, मन पराउनुहुन्न त्यो आफ्नै ठाउँमा छ, तर आशा छ सानो प्रतिक्रिया चाहिँ यसो दिइदिनुहोस्।
हेरेर एउटा सानो प्रतिक्रिया होइन।
यसैमा हामी अति नै बारी बारी खुसी छौँ।
भन्ने आशा गर्दै खुसी छु।
अब
ठिकै छ। जाँदा जाँदै तपाईँहरूको के आफ्नै च्यानल पनि, युट्युब च्यानल अर्थात् के यस्तो केही छ?
हजुर, हाम्रो च्यानल चाहिँ तिम्बुङ पोखरी, हजुर, बहिनी र मेरो जोइन्ट च्यानल हो।
तिम्बुङ पोखरी। ए, त दुईजनाको जोइन्ट च्यानल।
गर्दाखेरि त्यहाँ गएर तपाईँले सर्च तिम्बुङ पोखरी हान्ने बित्तिकै चाहिँ फर्स्टमा चाहिँ सेरी लाभे भन्ने देख्नुहुन्छ कि त्यहाँ
अब
ए,
क्लिक गर्ने बित्तिकै लास्ट इयरदेखिको अब यसपालि रिलिज हुने सबै पालमहरू चाहिँ त्यहाँ हेर्नु,
को नयाँ नयाँ पालमहरू त्यहीबाट।
धेर जसो पालामहरू त्यहाँ पाउनुहुन्छ तपाईँहरूले होइन?
हजुर, त्यहाँ सबै हेर्नु, तिम्बुङ पोखरी
तिम्बुङ पोखरी भन्नुभयो है?
हजुर,
हेर्नु सुन्नु पाउनुहुनेछ।
सुनिदिनु होला, सुनिदिनु होला,
गर्दाखेरि सबैले हेरेर सुनेर प्रतिक्रिया दिनुहोस्।
दिनु।
अब के भन्छ अभियसली के अरे लाइक कमेन्ट होइन सेयर गरिदिनुहोस्।
पक्कै पनि, पक्कै पनि।
यसैमा हामी धेरै धेरै अब खुसी छौँ भन्नु पर्यो होइन बहिनी।
हस्, भनेपछि धेरै धेरै धन्यवाद आज।
हजुर दाइ, हवस् त, हवस् त, सेवा।
हवस् त, नगेन सेवा, thank you.
सेवारो।